प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जयमसीह नमस्कार। आज विक्रम सम्वत 7 गते असार 2081 साल शुक्रबार, अङ्ग्रेजी 21 तारिक जुन महिना 2024मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा जस्तो सहित एभेन्जलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत गर्दछौँ र आजको दैनिक वचन कार्यक्रमलाई हामी सुरु गर्न गइरहेका छौँ। आजको नयाँ दिन, नयाँ सुरुवात, नयाँ बिहानी प्रभुले हामीलाई दिनुभएको अनि परमेश्वरले हामीलाई यो दिन देख्ने मौका दिनुभएको छ र हामी परमेश्वरलाई धन्यवाद अनि आदर मान महिमा प्रशंसा हामी दिन्छौँ। उहाँलाई नै हामी धन्यवाद चढाउँछौँ। र हामी आजसम्म हेर्दै आएका छौँ कि हामीलाई जाग्न खाँचो छ, हामी इसाईहरूलाई जाग्न खाँचो छ, हामीलाई जागृति खाँचो छ भन्ने कुराहरू हामी हेर्दै आएका छौँ। र आज फेरि पनि हामी त्यही विषयलाई क्रमशः हामी हेर्दै गएका छौँ। अनि हाम्रो जीवनमा ख्रीष्टको राज्यमा प्रवेश गर्ने हो भने सबै पापहरूलाई पावलले 6वटा पापहरूलाई यहाँ बताएका छन्। यो पहिलो पाप चाहिँ यौन सम्बन्धी पाप, अनि दोस्रो पाप चाहिँ बोली वचनको पाप। यी सबै पापहरू लिएर हामी परमेश्वरको राज्यमा प्रवेश गर्न हामी सक्दैनौँ र हामी त्योभन्दा बढी यी सबै कुराहरूलाई त्यागेर, अपवित्रता भन्ने कुराहरूलाई त्यागेर, नहुने कुराहरूलाई त्यागेर, फोहोर बोली वचनलाई त्यागेर हामी परमेश्वरप्रति धन्यवादी बन्न खाँचो छ। हामी उहाँमा धन्यवादी बन्न खाँचो छ। र त्यही भएर एफिसी 5 अध्यायको 6 र 7 पदलाई हामी पढौँ। कसैले तिमीहरूलाई खोक्रा कुराले धोका नदियोस्, किनकि ती कुराको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ। यसकारण तिनीहरूसँग सहभागी नहो, किनकि 8 पदमा, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो, ज्योतिका सन्तान झैँ हिँडडुल गर। हामी एकचोटि मरिसकेका थियौँ, हामी पापमा मरेका थियौँ, हाम्रो जीवनमा पापै पाप थियो। एफिसी 2 अध्यायको 1 पदले भन्छ, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। जब हामी पापमा थियौँ, जब हामी अपराधमा थियौँ भने त्यतिखेर हामीले नराम्रो बोलीवचन, नराम्रो कामहरू, नराम्रो जीवन सम्बन्धी कति कुराहरू हाम्रो जीवनमा थियो। तर अहिले हामी कहाँ छौँ भन्दाखेरि हामी ज्योतिका सन्तान भइसकेका छौँ। अब ज्योतिका सन्तान भयौँ भने हामी ज्योतिका सन्तान झैँ हामी हिँडडुल गर्न खाँचो छ। अब हामीले ती सबै अन्धकारका कामहरूलाई त्यागेर, अन्धकारका बोली वचनहरूलाई त्यागेर, अन्धकारका कार्यहरूलाई छोडेर हामी प्रभुको उज्यालोतिर हामी लागेका हुनुपर्छ। प्रभुको उपस्थितिमा हामी जिउनु पर्दछ। अब अनाज्ञाकारितामा होइन, हामी आज्ञाकारिताको जीवन हामी जिउन पर्दछ। त्यसो हुँदाखेरि आज बाइबलले हामीलाई के भन्छ भन्दाखेरि, बाइबलले हामीलाई स्पष्ट रूपमा भनेको छ एफिसी 5 अध्यायको 10 पदमा, र प्रभुलाई मन पर्ने के हो सो सिक्ने कोसिस गर, अन्धकारका निष्फल कार्यहरूमा भाग नल्याऊ, बरु तिनीहरूलाई प्रकट गरिदेऊ, किनकि तिनीहरूले गुप्तमा गरेका कामहरूको विषयमा भन्नु पनि शर्मको कुरा हो। पौलले एफिसीको मण्डलीलाई कडासँग चेतावनी दिएका छन् कि जति पनि जुन कामहरू तिनीहरूले गरेका छन् भन्नु पर्दाखेरि शर्मको कुराहरू हो। त्यसो हुँदाखेरि एकदमै यहाँ गहिरो कुराहरू छ। के छ भन्दाखेरि अब 13 पदमा हामी के पाउँछौँ भन्दाखेरि, तर ज्योतिद्वारा कुनै कुरा प्रकट गरिदिँदा त्यो प्रष्टै देखिन्छ, त्यो कुरा जो प्रष्टै देखिन्छ त्यो चाहिँ ज्योति हो है। आज हामी ज्योतिका सन्तान हौँ हो। अनि प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो, तिमीहरू चाहिँ डाँडामा बसालिएको सहर हो, जुन चाहिँ सहर कहिले पनि लुक्न सक्दैन हो। अनि त्यो चाहिँ देखिने सहर हो। अनि कसैले बत्ती बालेर खाट मुनि राख्दैन, सामदानमाथि राख्दछ, स्ट्यान्डमा राख्दछ। अनि हामी चाहिँ के हो भन्दाखेरि ज्योति हौँ हो, लुकेर बस्ने ज्योति।
होइन हो, सबै मानिसहरूले देखिने ज्योति हो। त्यही भएर यशायाहको किताबमा जब हामी पढ्छौँ भने, एफिसी 5 अध्यायको 14 पदमा जब हामी पढ्छौँ भने, हे निद्रामा परेका हो, जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। कसले प्रकाश दिनुहुनेछ? ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। हो, वेकअप भनेर भन्नुहुन्छ, उठ्नको लागि है। हामी यदि पापमा छौँ भने पनि, यदि हामी अपराधमा छौँ भने पनि, यदि हामी अन्धकारमा छौँ भने पनि, यदि हाम्रो नराम्रो बाटोतिर हामी लागिरहेका छौँ भने पनि, हामी अब ती सबै कुराहरूबाट फर्केर प्रभुमा जाग्न खाँचो छ, प्रभुमा उठ्न खाँचो छ। त्यही भएर यशायाहको 60 अध्यायलाई जब हामी हेर्छौँ भने 1 र 2 पदमा हामी हेरौँ, उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। हैन, प्रभुले हामीलाई स्पष्टसँग भन्नुहुन्छ, हामी उठ्न खाँचो छ, प्रभुको महिमा गर्न खाँचो छ, प्रभुको जय जयकार गर्न खाँचो छ। अनि त्यही भएर रोमीको 13 अध्याय जब हामी हेर्छौँ भने, रोमी 13 अध्यायमा यसरी भन्छ, 11 र 14 पदमा, यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निद्राबाट बिउजने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ, मोज मजामा, पियक्कडपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा, डाहामा होइन, तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ। आमेन। पढिएको वचनमा प्रभुले हामीलाई आशिषित तुल्याउनु भएको हो। र हाम्रो जीवन चाहिँ अब अन्धकारको कामहरूमा होइन, हाम्रो जीवन चाहिँ प्रभुमा समर्पित भएको जीवन, प्रभुमा अघि बढेको जीवन। अनि त्यही भएर एफिसी 5 अध्यायको 18 पदमा जब हामी हेर्छौँ भने के भन्छ भन्दाखेरि, तर पवित्र आत्माले भरिपूर्ण हौ। है, पवित्र आत्माले भरिपूर्ण हौ। पवित्र आत्मा जब तपाईँ अनि मेरो जीवनमा आउनुहुन्छ, त्यतिखेर पवित्र आत्मा जब गलातीको 5 अध्यायको त्यहाँ अब तपाईँले त्यहाँ देख्नुहुन्छ पवित्र आत्माको फलहरू छन्। जब पवित्र आत्मा तपाईँको जीवनमा आउनुहुन्छ, पवित्र आत्माले तपाईँलाई जाग्ने मौका दिनुहुन्छ, जगाउनुहुन्छ, उठाउनुहुन्छ है। अनि पवित्र आत्मालाई हाम्रो हृदयमा निम्त्याउन खाँचो छ। जब पवित्र आत्माको फल चाहिँ के भन्दा प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराको विरुद्धमा कुनै व्यवस्था छैन। अब यी सबै कुरा पवित्र आत्मा जब भर्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई जब भर्नुहुन्छ, त्यतिखेर तपाईँको जीवन नयाँ हुन्छ। अनि तपाईँमा नयाँ परमेश्वरको प्रेम आउनेछ, तपाईँमा परमेश्वरको ज्योति आउनेछ। परमेश्वरको ज्योतिले तपाईँको भित्री हृदयलाई प्रकाश गर्नुहुनेछ, प्रकाशमान गर्नुहुनेछ। अनि हामी नयाँ मानिस, नयाँ आशा, नयाँ उद्देश्य लिएर हामी अघि बढ्नेछौँ। अनि हामी जाग्नेछौँ। अनि हामी जागेर परमेश्वरको महिमा हामी गर्नेछौँ। अनि परमेश्वरलाई हामीले धन्यवाद हामी चढाउनेछौँ। आमेन। परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आउनुहोस् र परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचन गएका दिनहरूदेखि लिएर आजसम्म हामीलाई जाग्न खाँचो छ, हामी उठ्न खाँचो छ, हामी तपाईँमा पवित्र आत्माले भरिन खाँचो छ। जुन पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ, प्रेम, भलाइ, दया, करुणा हाम्रो जीवनमा ती कुराहरूले भरपुर गर्नुहुनेछ। र परमेश्वर पिता, हामी सबैलाई सुन्ने प्रत्येकमाथि तपाईँको अनुग्रह रहेको होस्। माग्छौँ येशू प्रभुको नाममा, आमेन।